शुक्रबार काठमाडौँ उपत्यका सहित देशका अधिकांश भागमा धमिलो पानी पर्यो। शनिबार बिहान घरको छतदेखि फुलबारी सवारी साधन हिलाम्मे देखेपछि सर्वसाधारण आश्चर्यमा परे। केहीले त कसैले हिलो फ्याँकेको ठाने, तर सबैको घरमा उस्तै अवस्था देखेपछि उनीहरू के कारणले यस्तो भयो भन्ने अलमलमा परे।
हिजो बेलुका चाहिँ अब पानी परेको थियो होइन, पानीमा चाहिँ माटो पनि परिरहेको थियो। खोइ अब मौसम के भएको थाहा भएन। मौसममा चाहिँ अब मौसम के फोहोरहरू बाइकहरूमा पुरै माटै माटो थियो अनि गाडीहरू अब पुरै माटै माटो भइरहेको थियो।
बाइकमा पुरा टाँसेर धुलो धुलो भएर पानी पानी भइरहेको थियो। के आयो भने म बिहान उठेर म खै कहाँबाट यस्तो बालुवा पानीमा लागेको छ बाइकमा भनेर मलाई अचम्म लाग्यो। मैले यसो पुछपाछ गरेँ होइन, अनि तपाईँले जुन कुरा सोध्नुभयो, जुन कुरा भन्नुभयो, त्यो कुराले रियलाइज गर्दाखेरि हो रहेछ, झरेको हो, यस्तो भएको हो भनेर।
मौसमविदहरूले भने वायु प्रदूषणका कारण यस्तो वर्षात भएको बताएका छन्। भारतका विभिन्न भागमा केही दिन यता ठूलो हावाहुरीका कारण राजस्थानको मरुभूमिको बालुवा उडेर धुलोको कणहरू नेपालसम्म आइपुग्दा धमिलो वर्षात भएको मौसमविदको भनाइ छ।
र यसको मूल कारण भनेको जुन वायुको उत्पत्ति भयो, यो भनेको भारतको राजस्थानको मरुभूमि आसपासबाट उत्पत्ति भएको वायु नेपाल प्रवेश गर्यो र त्यही क्रममा वर्षा पनि भयो, पानी पनि परेको हुनाले वायु सँगसँगै त्यहाँ प्रशस्त मात्रामा धुलाका कणहरू थिए र त्यो धुलाका कणहरू पनि वर्षासँगै तल चाहिँ आइपुगेको हुनाले हामीलाई त्यो हिलो आएको अथवा पानी धमिलो भएको भन्ने हामीलाई चाहिँ लागेको हो। र यो यसको मुख्य स्रोत भनेको वायुमण्डलीय धुलाका कणहरू नै हुन्।
दाङमा भने सर्वसाधारणले सिमेन्ट उद्योगबाट निस्किएको प्रदूषणका कारण यस्तो वर्षात भएको भन्दै उद्योग घेर्नसम्म पुगे। तर मौसमविदहरू भने नेपालमा भएको उद्योगहरूको प्रदूषणको कारण नभई पश्चिमी वायुले राजस्थानको धुलो उडाएर नेपाली आकाशसम्म ल्याउँदा यस्तो वर्षात भएको बताउँछन्।
कसै कसैलाई लाग्ला हाम्रो सहर बजारमा अथवा कहीँ उद्योग धन्दाहरू अथवा कहीँ सिमेन्ट फ्याक्ट्रीहरू छन्, त्यसको कारणले गर्दाखेरि धुलो आएको हो भन्ने लागेको होला। यो चाहिँ यहाँको पनि त्यति ठुलो रोल छैन। मुख्य भूमिका भनेको मरुभूमि आसपासबाट आएको चाहिँ वायुमण्डलले गर्दाखेरि वर्षा भएको हुनाले चाहिँ यो धुलोयुक्त अथवा हिलोयुक्त वर्षा भएको हो।
यस्तो वर्षा नेपालको पूर्वी क्षेत्रमा बढी भएको छ। अझै पनि नेपाली आकाशमा यस्तो धुलोको कण जम्मा भएर बसेकाले सामान्य वर्षा हुने क्षेत्रमा हिलो मिसिएको पानी देख्न सकिने मौसम पूर्वानुमान महाशाखाको भनाइ छ। क्यामेरामा परवीन शाक्यका साथमा तेजना पण्डित, काठमाडौँ।